एमाले छिर्न दिएन पत्रकारलाई, सडकमै उभिन स्थान तोक्यो। दर्शकवृन्द, पत्रकारलाई देशको चौथो अङ्ग मानिन्छ। नागरिकलाई सूचित गर्नेदेखि लिएर जागरुक गर्नेसम्मको जिम्मेवारी पत्रकारले बोकेर हिँडेको हुन्छ। समग्र समाज सुधार गर्न हिँडेको पत्रकारलाई एमाले अपमान गरेर सडकमा पत्रकारको स्थान तोकिदिएको छ। हाल पत्रकारहरूकै कारण सरकारका काला करतुतहरू छुप्न नपाएको रिस आज च्यासल बैठकमा पत्रकारमाथि यस्तो दुर्व्यवहार गरेर पोखेको हुन सक्ने अनुमान गरिएको छ। धेरैजसो एमाले नेता कार्यकर्ता काण्ड प्रकाण्ड प्रकरण र अवैध कारोबारमा मुछिएका छन्। यति बेला पत्रकारको प्रश्न र त्यसको गतिलो जवाफ दिन सक्ने अवस्थामा एमाले छैन। जग्गा दलालीदेखि मान्छे दलालीको छद्मवेशमा साधु देखिन खोज्ने एमाले पत्रकारहरूलाई तातो घाममा सेकाएर भ्रष्टाचारको भण्डाफोर गरेको दण्डको भागीदार बनाएको विज्ञहरूको तर्क रहेको छ। त्यही पनि सञ्चारकर्मीहरूको जमात सडकमै स्ट्यान्ड टेकाएर आफ्नो धर्म निभाउन भने चुकेको छैन। दर्शकबिन, पार्टीको आगामी भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनबारे छलफल गर्न डाकिएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सोमबारदेखि च्यासलमा सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा सोमबार दिउँसो धमाधम बैठक सुरु भएको छ। तर एमाले बैठक स्थल च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा प्रवेश गर्न सञ्चारकर्मीलाई रोकेको छ। बैठक हल बाहिर समेत फोटो पत्रकारलाई जान नदिई सडकमै पर्खालमा पर्चा टाँसेर स्थान तोकिदिएको छ। सरकारको कुर्सीमा बसेर हुकुमी शासन चलाएको एमाले सुरक्षाका कारण भन्दै केन्द्रीय सदस्य बाहेक अरू सबैलाई सडकमै रोकेको छ। फोटो पत्रकार तथा अन्य सञ्चारकर्मी सडकमै धुलो खाँदै समाचार सङ्कलन गरिरहेका छन्। अरू बेला भने बैठक हल बाहिरसम्म जान दिने गरिएको थियो। तर आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेर बाहिरिने क्रममा सञ्चारकर्मीहरूले भद्रगोल अवस्था उत्पन्न गराएका थिए। बोल्ने भनेर तयार भएकी राष्ट्रपति सञ्चारकर्मीको हो हल्ला र तछाड मछाडका कारण अलमल परेकी थिइन्। त्यसैको प्रभाव स्वरूप सोमबार एमाले केन्द्रीय कार्यालयमा छिर्न रोकिएको अनुमान गरिएको छ। तर यतिबेला सञ्चारकर्मीहरूलाई भित्र छिर्न नदिएका कारण एमालेको बजारमा घोर आलोचना भइरहेको छ। सञ्चारकर्मीहरूको सुरक्षा गर्नको साटो सञ्चारकर्मीको अपमान गरेको आरोप अहिले एमालेलाई लाग्दै आएको छ।